साथीहरू नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। आज एकदम अल्छी अल्छी लागिरहेको छ मलाई युट्युबमा रेकर्ड गर्नको लागि, किन भने आज अलिकति फरक खालको रोचक विषय छ र यो विषय छ अल्छीका नमुना हामी भन्ने। हामी नेपालीहरू आम रूपमा अल्छी, हेलचेक्राइँ र लापरवाही गर्नमा अलि बढी नै चिनिन्छौँ। यो फेरि यो मैले आज गरिरहेको कुरा यो व्यक्तिगत विचार भावना मात्रै हो। भन्न त भन्छौँ नि हामी है, समय बलवान छ भनेर, अनि गर्छौँ चाहिँ त्यही समयको अपमान क्या। एक बारको जुनीमा एकपटक गर, बारम्बार गरिरहन्छौँ, पटक पटक गर्छौँ। समय देखाउने घडी किन्छौँ अनि हातमा पनि पहिरिन्छौँ, तर घडीको ख्याल चाहिँ हुन्छ कतै स्क्र्याच होला, कतै कोरिएला भन्ने, तर त्यो घडीले देखाउने समयको हुन्न। अनि त्यसै गरी हामी गोजीमा एउटा मोबाइल पनि बोक्छौँ, हर क्षण यो मोबाइलले समय पनि देखाइरहेको हुन्छ, तर त्यही समयको महत्त्व बुझ्दैनौँ। खाल खालका अनि ताल तालका अल्छी छौँ वास्तवमा हामी नेपाली। हेलचेक्राइँ पनि उस्तै। नेपालीलाई हामी वीर उपमाले चिन्छौँ, विश्वभर चिनिन्थ्यो। अब अल्छे भनेर त्यसमा थपिदिँदा पनि फरक नपर्ला कि जस्तो लाग्छ। अल्छेपन चाहिँ यही यो नेपालको 1,47,181 वर्ग किलोमिटरभित्रै यो भूगोलमा मात्रै प्लेन चढेर यसो बाहिरियो कि सबै अल्छेपना गायब। अनि त्यसै गरी हेलचेक्राइँ हजम र लापरवाहीपना हाम्रो लोप। हामी अल्छी र लापरवाही भन्ने केही प्रमाणहरू यहाँ मैले जुटाएको छु र ध्यान दिएर सुन्नुहोला र विचार गर्नुहोला। अल्छी त बच्चैदेखि भने, ठुलो भएपछि आउने होइन, यो बच्चैदेखि आउँछ। केटाकेटीलाई पढ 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 नभनेसम्म पानो पल्टाउने होइन। त्यसै गरी जाँच नभएसम्म र डरले यो दिमागको घन्टी नबजाएसम्म र मुटु नहल्लिएसम्म चाहिँ पढ्ने नामै लिन्नन् अल्छीहरू। स्कुलमा ढिलो पुगेर मास्टरको दनक चाहिँ दरदनक भेट्ने र चौरमा कुखुरा बन्नेहरूको सूची बनाए त लामै बन्ला। सरकारी कार्यालयमा समयमै पुग्नेको पनि निकै कमी छ। क्याम्पसमा समयमै कक्षामा कुल्चिनेहरू 10% पनि नहोलान्। अनि कक्षाको त के मतलब र, अन्तिम परीक्षामै समेत 5-10 मिनट ढिलो गरी पुग्ने बानी परेका थुप्रै मेरा साथीगण पनि छन्। क्याम्पसको परीक्षा होइन, करियर बनाउने लोकसेवाको परीक्षामा समेत ढिलो पुग्ने नमुनाहरू पनि मैले देखेको छु। लोकसेवा आयोगले त उत्तीर्ण भए जागिरै दिन्छ, तर त्यही आयोगले लिने विभिन्न पदहरूको लागि जुन फारम भर्ने लाइन हुन्छ नि, त्यो लाइन बस्ने अन्तिम समयमा गएर लाइन बस्ने 21औँ दिनमा चाहिँ लाइन बस्ने प्रवृत्तिले गर्दाखेरि 21औँ दिनमा आयोगका कार्यालयहरूमा खुट्टा टेक्ने ठाउँ हुँदैन। भिडको लम्बाइ छिचोलेर चाहिँ फर्म बुझाउनुभन्दा बरु भोलिपल्ट फेलै हुनको लागि भए पनि डबल दस्तुर तिरेर फर्म भर्ने साथीहरू पनि भेटिन्छन्। पास हुनेले त बेलैमा भरिसकेका हुन्छन् नि। अनि त्यसै गरी यतिसम्म अल्छी र हेलचेक्राइँ कि प्लेनको टिकट काट्यो, एयरपोर्टमा 1 घन्टा अगाडि पुग्नुपर्छ, सबैलाई थाहा छ, सबैलाई जानकारी छ। गजबको कुरा के भने एकाध मान्छे मात्र होला नि तोकिएको समयमा पुग्ने, बाँकी त कामको व्यस्तताले होइन, फेरि बानी नै लास्ट आवरमा गर्ने परेर अन्तिम आधा घन्टामा एयरपोर्ट छिर्नेहरूको सङ्ख्या चाहिँ अत्याधिक हुन्छ। म आफू पनि त्यसैमा पर्छु, तर प्लेन चाहिँ अहिलेसम्म छुटेको छैन है। यद्यपि यस्तै हेलचेक्राइँका कारण प्लेन छुटेर झोक्राउँदै एयरपोर्टको बाहिरपट्टि बसेर प्लेनसँगै आफ्नो टिकट काटेको पैसा समेत उडेर गएको देख्नेहरू पनि थुप्रै छन्। यो सहरमा एका बिहानै अलार्म नबज्ने घर कमै होलान्। अझ राजधानीमा त फ्ल्याट फ्ल्याटमा अलार्म बज्छन्, हरेकको मोबाइलमा अलार्म सेट हुन्छ। त्यसमा पनि विद्यार्थी र अलार्मको साइनो जुन छ त्यो साइनो त निकै पुरानो हो। अलार्मको आविष्कारै विद्यार्थीलाई लक्षित गरेर बनाएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। अलार्म यति बज्छ यति बज्छ कि पल्लो कोठा फ्ल्याटका मान्छेहरू उठेर नित्यकर्म सकेर आफूलाई 10 पटक सरापिसक्छन्, तर अलार्म लाउनेलाई वास्तै हुन्न। अलार्म बजेन भने कतिपय सुत्नै सक्दैनन्। कतिपय अलार्म लाउनेहरू भन्छन् सबैभन्दा गहिरो निन्द्रा त त्यो अलार्म लगाएर सुतेको दिन लाग्छ अरे, अनि सबैभन्दा मिठो निन्द्रा चाहिँ त्यही घन्टी बज्ने बेलामा। ट्राफिक जाम हुन्छ त्यो पनि थाहा छ, हामीले भोगेका छौँ, देखेका छौँ। बाटोमा साथीभाइ आफन्त भेटिएर केही समय त्यहाँ अल्झिनुपर्छ त्यो पनि थाहा छ। तर पनि 1 मिनटको ग्याप नराखिकन हामी अफिसका लागि छुट्छौँ घरबाट, अनि कार्यालय पुग्ने समय पनि स्वघोषणा गर्छौँ हामी, यतिखेर पुग्ने यतिखेर पुग्ने भनेर। अब यसरी कार्यालय छिर्नेहरूको लर्को पनि लामै हुन्छ।
कार्यालयमा 10 बजे पुग्ने र 5 बजे मात्र हिँड्नेलाई त छानी छानी पुरस्कार दिए पनि हुन्छ, नत्र भने कानुनमा कतै नलेखिएको 10:15को घडी 10:15सम्म चाहिँ हामी समय तन्काउँछौँ। अनि त्यसै गरी नत्र भने समयमा जति छुट दियो त्यति थप छुटको माग हुँदै जान्छ। अनि 5 बजेसम्म अफिस हुन्छ, तर त्यतिन्जेल घर पुगिसक्ने कर्मचारी पनि थुप्रै छन् यही तन्त्रमा। कर्मचारीको मानसिकता र कार्यशैली हेर्दा यस्तो लाग्छ कि 10 बजे घरबाट हिँड्ने हो र 5 बजे पुग्ने भनेर उहिले नै देव शमशेरले आजभन्दा 100 वर्ष अगाडि नै देव शमशेरले कार्यालय समय तोकिदिएका हुन्। अनि कुनै औपचारिक कार्यक्रममा गयो, समयमा कहिले सुरु हुँदैन। समयमै औपचारिक कुनै कार्यक्रम सुरु भएको पाएछौँ भने त देश सुध्रिएछ भन्दा पनि हुन्छ। सिधै ठुलै धनराशिको पुरस्कार दिँदा पनि फरक पर्दैन आयोजकलाई, अतिथि दुवैलाई। यहाँ त कार्यक्रमको सुरुवातमै भनिन्छ हामी निर्धारित समयभन्दा केही समय ढिलो भइसकेका छौँ। रेडियो एफएमका प्रत्यक्ष प्रसारण हुने कार्यक्रमहरू समेत समयमै नभएको पाउँछु म कहिलेकाहीँ। यहाँसम्म कि राष्ट्रिय टेलिभिजनका लाइभ कार्यक्रमहरू पनि। खैर त्यो त प्राविधिक कुरा पनि होला, त्यो छुट्टै पाटो होला। अहिले त ई सेवा, त्यसै गरी खल्ती लगायतका थुप्रै गेटवेहरूले सजिलो बनाइदिएका छन्। तर पहिले पहिले टेलिफोन, बिजुली, खानेपानी आदिको बिल तिर्न जाँदाखेरि छुट पाउने भन्दा जरिवाना तिर्नेको सङ्ख्या बढी हुन्थ्यो। समयभन्दा पहिल्यै तिर्ने बानी बसोस् भनेर छुटको व्यवस्था गरिएको हुन्थ्यो, तर छुट व्यवस्थाबारे सबैलाई जानकारी हुन्छ, यति पर्सेन्ट डिस्काउन्ट हुन्छ, यति पर्सेन्ट चाहिँ पाइन्छ भनेर। तर तिरिहाल्ने चाहिँ समयमै तिर्ने, छुट पाउने चाहिँ निकै कम हुन्छन्। सबैलाई अल्छी संस्कारले गाँजेको। अनि दसैँ तिहारको चटारो हुन्छ नि, जति बेला घर जाँदा अग्रिम टिकट बुकिङ खुल्छ, आ छोड्दे पछि बिस्तारै काट्दै गरौँला यार भन्नेहरू धेरै भेटिन्छन्। अनि त्यसरी भन्नेहरूले अन्तिममा अप्ठ्यारो गरी घर गएर जमरा थाप्दै जमरा थाप्दै टिका थाप्दै अग्रजहरूबाट आशिष लिए पनि यातायात कम्पनी र सरकारलाई सराप्नु सराप्छन्। अनि आम नेपालीको यो अल्छीको आदत देख्दा, त्यसै गरी हेलचेक्राइँको लागि जुन हिम्मत छ त्यो हिम्मत देख्दा र लापरवाहीको लहर देख्दा ताजुब लागेर आउँछ। साँच्चै भन्ने हो भने हामीले समयमै गर्ने काम भनेको खाना खाने मात्र होला, अनि समयभन्दा चाँडै गर्ने चाहिँ तलब खाने काम। अनि सधैँ खाइरहने चाहिँ यो गर्छु त्यो गर्छु भनेर झुट्टा कसम मात्रै हो, गर्ने चाहिँ कहिले होइन। त्यही भएर रामकृष्ण ढकालले गीतै गाए, यी त सब भन्ने कुरा न हो।
यो त सब भन्ने कुरा न हो,
धन्यवाद, यहाँहरूले यो युट्युब च्यानल हेर्नुभयो। यस्तै यस्तै कुराहरू लिएर म आगामी दिनहरूमा पनि आउनेछु। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पक्कै गर्नुहुनेछ। हस्, नमस्कार।